यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज न्यौपाने। सर, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
हिजो मात्रै चुस्तामा भारतीय सेनाहरू आएर नेपाली भूमिमा आएर त्यहाँ चाहिँ दादागिरी देखाए, जुन बालेन शाहले नेपालले पनि भारतको सीमा मिचेको छ भन्नु र भारतको सेनाहरू आएर त्यहाँ त्यस्तो लफडा गर्नु, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
यो बोली बोले पछाडि अलि ढिला भयो, अस्ति नै आएर हेर्न पर्ने हुन्थ्यो, त्यो तयार भइहाल्थ्यो। जहिले पनि कस्तो हुन्छ भने कुनै पनि देशका कुराहरू गर्दाखेरि दुई देश बिचमा व्यक्तिहरू रहन्छन् होइन, मान्छेहरू, उनीहरूले राष्ट्रवादको भन्ने एउटा शब्दहरू, विपक्षीहरू विभिन्न, त्यसमाथि हामी त बहुदलीय व्यवस्थामा रहेको त्यो हुन्छ र प्रश्न उठिहाल्छ। र कतिपयहरूलाई आफूलाई थाहा नभइरहेका ठाउँमा यस्ता कुराहरू भइसके पछाडि आफ्नो सीमाको बारेमा हेर है भन्ने हुन्छ। अब नेपालले हाम्रो सीमा मिच्या छ भने के हेरेर बसेछौ भनेर भारतीय सीमा सुरक्षा बलमाथि पनि प्रश्न उठिहाल्छ। अब उनीहरूले त्यो उसले भने मात्रै हो, रहन्छ त भनिदिनु पऱ्यो नि त, गएर त आउनु पऱ्यो नि त, बाटोबाट भनेर त भएन नि। त्यो हिसाबले उनीहरू पनि निस्किन्छ। र यो नयाँ नौलो कुरो पनि होइन, होइन कुनै नौलो होइन, अरूलाई चाहिँ नौलो लाग्ला मलाई लाग्दैन।
यो त बल्ल सुस्ताबाट मात्रै देखिन सुरु भएको हो।
किनभनेदेखि यो भन्दा जघन्य ऊ एकजना धिताल भाइ कि के भाइको सीमा सुरक्षा बलहरूले जमिनमाथिको त्यहाँको बिचमा झडप गरेर हाम्रो सीमाको स्तम्भ हो जङ्गे पिल्लरमाथि गरेको आक्रमणमा त्यहाँ हुँदैखेरिको दोहोरो झडपमा एसएसपीले चलाएको गोली लागेर एकजना भाइको मृत्यु भएको छ। र अहिलेसम्म हामीहरूको दक्षिणतर्फको सिमाना जोगाएको भनेको त्यहाँको किसानले हो,
किसान अथवा त्यहाँको सुकुम्बासी पनि भनौँ न, बढी त्यो सुकुम्बासीको हात देख्यो कि अस्ति चाहिँ सुस्तामा चाहिँ।
होइन सुकुम्बासी चाहे जेसुकै भए पनि तपाईँको त्यो नेपाली जनताले आफैले जोगाइदिएको, त्यहाँको स्थानीयले जोगाइदिएको हो क्या, सरकारले होइन। सरकार त कहाँबाट पुगेको छ? अहिले सीमा सुरक्षाको लागि सशस्त्रलाई खटाएको छ, सशस्त्रलाई लिएर गएर अहिले तराईको यो 40 डिग्रीमा जस्ता टहरो बनाएर त्यो टहरा बसेर सीमाको क्षेत्र हेर भनेको छ। कसले दिमाग खलबिल्ने बेला हेरेर बस्न सक्छ?
यस्तो गर्मीमा त्यही पनि।
ए त्यो गर्मीमा यो त्यसको लागि हामीहरूलाई छुट्टै व्यवस्था। मैले त आजभन्दा धेरै वर्ष अगाडिदेखि उठाएको कुरो हो। भारत नेपाल दुईजनाको सम्बन्ध अगाडि लिएर गएर बसेर छलफल गरौँ। 10 गजा क्षेत्रबाट प्रहरीहरूलाई बस्नलाई, सुरक्षाकर्मीहरू बस्नलाई कतिमा एक एक किलोमिटरमा, डेढ डेढ किलोमिटरमा, 1000 किलोमिटरमा हजारवटा होइन भने होइन, अथवा कतिपय ठाउँ त हामीले राख्नै पर्ने छैन बोर्डरको लागि, कति नदीको हिसाबले हामीले किलोमिटरमै हाल्न पर्ने छैन हो, नदीकै उ छ। कतिपय ठाउँहरू त तपाईँ हाम्रो यो ब्यारेकहरू भए जस्तो कोसीको होइन, नहर बन्ने बित्तिकै त्यहाँबाट त सकिया छ नि त होइन। यो सबै हिसाबले त्यसरी दुई देश बिचको सेना प्रहरीहरूले बस्ने गरी भवन बनाऊ न। पहिला जङ्गबहादुरका पाला थिएन बाबा, मान्छे पुगेन, केही भएन, राखियो ठोकियो पिल्लर, आठोलाई मान्ने तार दिन्थ्यो अङ्ग्रेजसँग बसेको बेला जङ्गबहादुरले हालिदिया पिल्लर हो। अब अहिले 10 गजाको पारी भारतीय सुरक्षाकर्मी वारी नेपाली सुरक्षाकर्मी बस्ने गरी उनीहरू दुइटाको हाइहेलो चलोस् न, भेटघाट ती होस् होइन।
तर यो बालेन शाहले भनेको हिसाबले त अब त युद्ध नै होला जस्तो देखिन्छ नि त फेरि।
त्यसै ए नेपालको के के युद्ध गर्ने, नेपालले युद्ध गरिसक्यो, नालापानीबाट अन्तिम,
नालापानी अन्तिम युद्ध थियो।
नालापानी अन्तिम, कहाँको नेपालले युद्ध गर्ने? नेपालले युद्ध गरे यही गर्छ, के गरेर राख्न अगाडि यिनैसँग गर्छ, अब को अर्कोसँग गर्छ? विश्व परिवेशमा युद्ध गर्ने भन्न थाल्यो भनेदेखि युद्धका निम्ति छाती पिच्नुपर्छ भनेर भनिन्छ नेपाली जनतालाई।
तर प्रधानमन्त्रीज्यूले भन्नुभयो नि अस्ति, त्यो राम्रोसँग तपाईँले त्यो भिडियो सुन्नुभयो होला, जस्तै एक ठाउँमा होइन धेरै ठाउँमा मिचिएको छ भन्नुभयो नि उहाँले त।
त्यस्तो हो, उनले सीमाको मिचिएको उनले शब्द बोले, अब जो तयार गरेर नबोले पछाडि त्यो ठाउँबाट बोल्नु हुँदैन थियो, त्यही भएर प्रधानमन्त्रीले लेखेर जवाफ दिने हो, ताकि कुनै पनि कुराहरूको प्रधानमन्त्री जस्तो मान्छेले कार्यकारीले बोलेको, राजाले बोलेका, राज्यले बोलेको होइन, राज्यले बोलेको अथवा राजाले बोलेका कुराहरू मिथ्या नहोस्।
हजुर।
त्यसकारण सबैलाई होस पुऱ्याएर बोल्नु भने हुनाले लिखित रूपमा भाषण गर्न थाले। जहिले पनि सडकमा बसेर माइती गरेर घन्टौँ भाषण दिने मान्छेले भोलि रवि लामिछाने जस्तो त्यही 63 घन्टासम्म क्वेसन सोध्या सोधै गर्ने मान्छेले अहिले उत्तर जान दिने बेला चुप्प लाएर बस्नुपर्छ क्या। समय फरक हुन्छ। हिजो वर्ल्ड रेकर्ड राखेको हो नि त बोलेर, अहिले चुप्प लागेर वर्ल्डमा चर्चित हुनुपर्छ।
रवि लामिछाने।
उहाँको बोल्ने त्यो अस्तित्व छैन भन्छन् धेरैले, त्यहाँ बालेन हाबी छन् भनेर भनिरहेको छ सबैले।
त्यो हुँदैन, बोलीको अस्तित्व छैन। त्यो त एकदम हुँदै हो नि। अब बासोपा हो यो, रासोपा होइन। हामीले अहिले भनिदिएको छ र हामीले नाम राखेको पहिला रसोपा थियो, चुनावमा जाँदा रासोपा गएको, चुनाव जितेर आए पछाडि बासोपा भएको होइन।
यो पहिला राजसभा थियो, अहिले चाहिँ बासोपा भयो।
त्यो त हामीले देखेकै छ नि। असीम शाहलाई अध्यक्ष के संविधान संशोधनको संयोजक, गृहमन्त्रीमा आफूले भन्या,
संयोजक सुदन गुरुङ
मेरोभन्दा एकचोटि बढी पुगेको छ जम्मा बालेन शाह घन्टी घरमा रासोपाको केन्द्रीय कार्यालय, मेरोभन्दा एकचोटि, म अहिलेसम्म नगएको हुनाले त्यति त अनि गएको।
ए जम्मा एकचोटि मात्रै।
अरू दिन भएको छ तपाईँले समाचार बनाएको छ छैन?
जस्तै यो
अनि संसदीय दलको रासोपाको संसदीय दलको बैठक फेरि पुनः कहिले बस्यो? नाल्था अरे होइन तामाङ भाषामा,
छैन, अहिलेसम्म बसेको रेकर्ड छ।
मलाई थाहा छैन भन्छन् कि नाल्था अरे भने पछाडि रासोपामा बासोपा हामी भएको छ भन्ने कुरा थाहा छँदैछ नि।
तर अहिले त सरकारप्रति पनि धेरैले प्रश्न उठाउन थाले। जस्तै काङ्ग्रेसका संसदीय दलका नेता आङदाम्बेले पनि उहाँले उठाउनु भयो हेर्नुहोस् त, अस्ति उहाँले सदनै त्यहाँ उहाँको भनाइप्रति सबैले टेबल पनि ठोके होइन, उहाँले खबरदारी पनि गर्नुभयो।
उठाउने
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
त्यो त त्यो दिनमा त मैले रवि लामिछानेलाई गाली गर्ने हो। त्यो चाखला पानी उम्लिनु हुँदैन थियो, उम्लिया हो नि त चाखला पानी।
रवि लामिछानेले किन गाली?
रवि लामिछाने सुध्रियो भन्ने ठाउँमा छैन है छैन, बाँकी छ भन्नु परेन। त्यो ढ्याप ढ्याप हान्नु हुँदै हुँदैन थियो क्या रविले चाहिँ।
त्यही त रविले हामी सबैले त हान्न थाल्यो हेर्नुहोस्, रवि पछि रवि सँगसँगै भयो।
त्यो त पछाडि भएको त सबै त्यो समूह नै ढ्याप ढ्यापै समूह हो नि। त्यो 5 वर्षलाई ढ्याप ढ्याप हान्न निकाय के नियुक्ति गर्यो, त्यो ढ्याप ढ्याप हान्न नियुक्ति त्यो जम्मा त्यो सुगा छाउरा भनेको छु मैले तिनलाई।
ए 5 वर्षलाई नियुक्ति भयो त्यही पछि सरकार। ए सुगा पट्टु।
पट्टु हुन्छ भन्ने हुन्छ भन्नु, हुन्न भन्ने हुन्न भन्नु,
त्यही पनि उहाँहरूले फेरि कता हुने।
अनि केही बोल्ने भएपछि पार्टीलाई सोधेर बोल्नु भने सिकाएको बोल्नु, यो पट्टुले मात्रै गर्छ क्या।
तर हिजो आशिका तामाङको एउटा हेर्नुभयो कि हेर्नु भएन बाहिर बोलेको, जस्तो उहाँले के भन्नुभयो भने अब पनि मलाई यसरी कुण्ठित गरेर राखियो भने म राजीनामा दिन पनि बेर लाउनु पनि भन्नुभयो उहाँले त।
बाहिर बोले, बाहिर बोले होइन। त्यो अस्तिको आङदम्मेले पुरै रासोपाका 181 जना सभासदहरूलाई ती त जम्मै सडकका त ट्याउ ट्याउ कराएरै आएका समूह हो नि त।
त्यति साह्रो
त्यो ट्याउ ट्याउ कराएर आएको समूहलाई यसरी वर्जित गराएर राखेका ठाउँमा त्यहाँ पेट्रोल खनाउने काम चाहिँ तिनीहरूको मनमा आगो लाउने काम चाहिँ होइन, दियो बाल्ने काम चाहिँ आङदम्मेले गरे, भीष्मराजको वचनले गरायो।
ढ्याङ्ग्रो बजाउने काम।
असह्य भएर खप्न नसकेर नियमापत्ति भनेर हामी कहाँ मरिछौँ, म बोल्दैछु त भनेर समीक्षाले भन्नु पर्यो होइन। रवि लामिछानेले आगो भएर सहन नसकेर ढ्याप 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 हान्नु पर्यो। भीष्मराजले के गर्लाई अब के गरे होइन त्यो, अर्थात् सुन्न नसकेको हो नि त्यो, त्यो भित्रको आवेश आएको हो नि त, आवेश थेग्न नसकेको हो नि त, पोखिएको हो नि त रवि लामिछानेबाट।
तर
किनभने रवि लामिछानेले त्यो गर्नु गल्ती भन्छु म, फेरि उसले रिसाउनु नपाउनु भन्ने कुरो होइन, ऊ अब सुन्ने ठाउँमा गएको छ क्या। हिजो भने होइन रवि लामिछानेले चाहिँ, ए के हेरेर बसिया तिमीहरू, त्यो पुलिसका छाउरालाई किन ढुङ्गाले हिर्काउँछौ, ढुङ्गाले हान्ने भएदेखि बालकोट ती पर्छ, कौशल टारबाट अलिकति पारिपट्टि छ, त्यो पुला बहनु त्यही बाटो आउँछ, त्यसलाई हान न ढुङ्गा
नजिकै छ। त्यसको खण्डन फेरि ओलीले पनि गर्नुभयो पछि खण्डन त्यसको।
भनेर ओलीलाई भन्यो। अनि सुन्नु न भने होइन। अनि त्यसपछि गएर यिनलाई त टुडी खेलमा गएर घुमाएर नाकको टाढो भ्याक्सिन गरी हान्छु भने होइन, भने होइन।
तर नाको टाढी त कसैको पनि भएको छैन, उहाँको आफ्नै भएको छ फेरि।
अनि ए के रे के रे के रे के रे अदालत तिम्रा बाउको भने होइन।
तर अहिले ठ्याक्कै उल्टै देखियो नि त फेरि।
सुन्नुहोस् न, हो हुने नै त्यही हो। अब त्यो बोल्ने काम अर्कालाई जिम्मा लाग्यो, खाने होइन बोल्ने, तिमीहरू खाऊ, उनीहरू बोल्छन्, विपक्षलाई बोल्न देऊ, तिमीहरू सके गर नसके खाऊ, जनताले जिम्मा लगाएको छ। या तिमीहरूलाई रिस देखाउने ठाउँ छैन। किनभने हामीले हिजोका नेताहरूले नचाहिँदो बोले, नचाहिँदो गरे, जनतालाई चित्त नबुझ्ने काम गरे र आफ्नो भुँडी गरे भनेर तिनलाई गाली गर्दा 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 साँच्चीकै पत्रु नै हुन् भनेर हामीले जनताको दिमागमा शेरचन्द ओली एन्ड कम्पनी भनेको पत्रु संस्था हो प्रमाणित गराए पछाडि, अनि त्यो प्रमाणित कहिले भयो? अस्ति 21 गते सबैले लिएर गएर ठोक्दै भोट घन्टीमा।
त्यो पुरानो नेताहरूलाई सिधाउन तपाईँले ठुलो कसरत गर्नु।
आफैलाई भोट माग्दाखेरि ए हजुर मलाई भोट दिनुहोस् न भनेर पुरै जिल्ला घुम्दाखेरि 100 भोट ल्याउन नसक्ने मान्छेले ए मलाई होइन त्यसलाई हाल भन्दाखेरि वाराङराङ वाराङराङ,
तर पुरानो नेताहरूलाई सिधाउन तपाईँको पनि ठुलो भूमिका छ भन्छ नि धेरैले।
उनीहरूले देख्ने मूल्याङ्कन हो। मैले आफैले माग्दाखेरि आफैलाई भोट नदिए अर्कालाई कति होला होइन, त्यो कसले कति दिए त्यो मूल्याङ्कन आफ्नो हो। तर हामीले हिजो बोलेको के भनेदेखि तिनले खराब गरे त्यसकारण तिमीहरू आयो, तिमीले गरे खराब चाहिँ तिमीहरूलाई थाहा छ नि त, थाहा पाएकोले चाहिँ नगर। हाम्रो भनाइ यति हो नि, रासोपालाई सन्देश सुझाव। तर हामी तिमीहरूको सभासद होइनौ, तिमीहरूले त छिरिक गर्यो भने शेरचन्द ओलीको भन्दा 5 गुणा बढी गुरान गरेर मुख छोड्छु नि म गोल्डन वाइलहरूलाई भने सुने आएन मैले। सबैभन्दा बढी त म रवि, बालेन र गोल्डनलाई लिन्छु। किन थाहा छ? यी तिनवटा मध्ये जो चिन्ने पनि हामी हिजोको खत्तम, हामीले त्यत्रो बोलेको कुरो सबै पानीमा गएर मिसिन्छ।
बालुवा पानी हाले जस्तै हुन्छ,
बालुवा पानी हुँदैन, त्यो पनि हो र त्यो मल्लर धोएर फाले जस्तो हुन्छ।
फेरि काम त्यो प्रयोग गर्न नसकिने।
प्रयोग गर्न नसकिने त प्रयोग त हुन्छ, तर हामीलाई प्रयोग गर्ने बेला पनि घिन लाग्ने हुन्छ क्या, त्यो त हुँदैन। त्यसकारण यिनीहरूलाई हामीले यिनीहरूबाट उनीहरू खराब थिए नि भनेर प्रमाणित हुनलाई एक जनताले प्रमाणित गर्ने यिनीहरूलाई भोट दिइसके। अब यिनले तिनको भन्दा राम्रो गर्दै पछाडि बल्ल हामीले बोले राम्रो भयो, नत्र त म जाडे के राम्रो।
जस्तै धेरैले भन्छन् कि रासोपालाई यो गृहमन्त्री फाप्दैन भन्छन् क्या। जस्तै सुदन गुरुङको फेरि एकपछि अर्को यो कदम तपाईँले थाहा पाउनु भएको छ कि छैन? जस्तै अब राजदरबार हत्याकाण्ड त छँदैछ, उहाँले भनिसक्नु भएको छ। अब मदन भण्डारीको हत्याकाण्डको पनि फाइल खोल्ने उहाँ तयारीमा हुनुहुन्छ, हेर्नुहोस् त।
अब सुदन गुरुङको बारेमा धेरै हामीले टिका टिप्पणी नगरौँ, ऊ हाम्रो गृहमन्त्री होइन, ऊ रासोपालाई पनि लादिएको गृहमन्त्री हो।
कसको हो त?
हामी अस्तिबाट त्यो भन्न बाध्य छौँ, लादिएको गृहमन्त्री हो। अब जिम्मेवारी ल्याएछन्, मन्त्रालय खाली छैन होइन, ऊ एउटा एउटा छँदैछ भइहाल्छ भनेर चुप लाग्ने भन्दा सिवाय अरू केही नै छैन। क्षमता भएर गृहमन्त्री जतिकै भएर क्षमता भएर सबै भएर आएको होइन। मलाई कहिलेकाहीँ त्यो हिजो सुन्नु
प्रधानमन्त्री बनाउने उहाँको ल्याएको भएको मान्छेको जिम्मेवारी त्यो नहोला र भने
त्यो छ, त्यो सुदन गुरुङको ब्रेन होइन क्या, त्यो
कसले प्रयोग गरिरहेको छ सुदन गुरुङको ब्रेङलाई त्यसको?
खेतालो क्या अराको मान्ने मान्छे हो क्या सुदन गुरुङ। हामीले प्रश्न देखिसक्यौँ नि, कुलमान र रवि बालनलाई एकै ठाउँ राख्ने क्षमता हामीले अहिले प्रस्तुत भएको सुदन गुरुङमा देखेका छैन, तर तिनटैलाई जोडे त उसैले हो नि।
बालेन प्रधानमन्त्री उसैले बनायो भन्छ नि धेरैले।
सुन न, त्यो त फलानालाई गएर लिएर जा भनेर अर्कोले हराएको छ, गाडी लिएर ऊ लिन जाने मान्छे हो, निम्ता कार्ड जम्मै। पहिला पनि त्यस्तै भएको हो के, पहिला धेरै मान्छेहरू नेता भए।
हजुर
कसरी नेता भए तपाईँलाई थाहा छ? सांसद नेता यताउति गर्दै लिएर जाँदाखेरिका केटै केटा भए नेता, कारण के थाहा छ?
हजुर हजुर केटे केटा भयो नेता।
होइन, कहिले काङ्ग्रेस एमाले पनि भएको त्यही त हो नि। अब चिठी बोकेर गाउँमा ठुलो नेता बसेका ठाउँ पुऱ्याउनु पर्ने, जनतालाई खबर दिन जान पर्ने, बयलीमा चिठी बोकेर उही जान्थ्यो, त्यही नेता भयो। अनि जहिले पनि यो सुकुम्बासीबाट यताउतिबाट मान्छे उठाएर आन्दोलनमा मान्छे ल्याउनु पर्ने, मान्छे ल्याउने ठेदार तोकिन्थ्यो, ठेदार पैसा लिएर जाने आन्दोलनको लागि।
आन्दोलनको लागि चाहिने मान्छे ल्याउने हो।
अनि त्यो मान्छे विश्वसनीय, आफूसँग पैसाको हल्ला नगर्ने खाले विश्वसनीय मान्छेलाई दलका नेताहरूले आफूले पैसा दिएर त्यो काम गर्न पठाउँथे। हल्ला गर्दा गर्दै हल्ला गर्दा गर्दै होइन, ऊ पैसा लिएर आउने मान्छेलाई दिने, अनि पैसा कसले पठायो त्यो आन्दोलनमा आउनलाई थाहा छैन, पैसा कसले दियो त्यसलाई चिनेको छ। दाइ दाइ हाम्रो दाइ आउनुभयो पैसा दिने, आन्दोलन लिएर जाने, पार्टीको झ्याप्पै बिटा बिटा पैसा ल्याउनुहुन्छ, पार्टीले त्यति दिन्छ। अब पार्टीको सबैभन्दा ठुलो मान्छे भन्दा नि ऊ खेतालो हो, अब उसले त्यो ठुलोलाई कन्भर्ट गरिदियो, इज नेता भयो,
पानी बाँड्न हिँडेको मान्छे यतिखेर गृहमन्त्री।
त्यही नेता भयो, जम्मै नेता भयो हुने नि त्यस्तै त हो नि, खेतालो नेता हुन्छ क्या। जस्तो हो ज्ञानेन्द्र शाही नि सुरेन्द्र भण्डारी र के अरे हाम्रो मेरो दाजु बालकृष्ण न्यौपाने तलब तोकेर कार्यक्रम सञ्चालन गर्न अगाडि लगाइदिए होइन भने होइन।
हो।
तपाईँहरू हामी जम्मैले गए पछाडि कार्यक्रम सञ्चालन गर्नलाई जिम्मा ज्ञानेन्द्र शाहीको, अनि बोल्ने वक्तामा को बालगेन नेपालले सुरेन्द्र भण्डारी होइन, तपाईँ हो कि होइन भन्नु न, फोटो फिल्म तपाईँहरू हो, अन्तर्वार्ता लिन लाग्यो तीबाट होइन काचोकुचो गरेर।
हो।
अनि ज्ञानेन्द्र शाहीले बोल्दै बोल्दै लिएर गए पछाडि लास्टमा के भयो थाहा छ? जसले ज्ञानेन्द्र शाहीलाई खर्च दिएर बोल्न लगायो उनीहरू अहिलेसम्म जहाँको तहीँ छन्। ज्ञानेन्द्र शाहीले सांसद दुईचोटि खाइसके,
यो खेतालोहरू चाहिँ अघि बढिरहेछन् सापटी लिएर भन्नुपर्दाखेरि।
खेतालो पनि बनिहाल्छ नि। अनि अब खेतालोलाई खर्च दिएर पठाएको हुन्छ, खर्च जनसम्पर्क उसमा भयो नि त, अनि सबैले उसलाई मान्ने पछाडि त उही ठुलो भइगयो नि।
भनेपछि खेतालोहरू अरूभन्दा लगानी गर्ने भन्दा नि खेतालोहरू अघि बढ्छ।
ए त्यो हुन्छ अगाडि बढ्छन्। त्यही त तपाईँको चिठी लेखेर लभ लेटर लेखा लेखै गरे होइन हो नि। अनि लभ लेटर लेख्दै लेख्दै लिएर जाँदाखेरि कसकी श्रीमती को भन्ने थाहा भएन नि त, होइन? अनि त्यो के अरे हाम्रो दबङ कि होइन के अरे त्यो बडीगार्ड भन्ने एउटा फिल्म हेर्नु भएको छ सलमान खानको होइन?
बढिया।
सलमान खान मन पर्यो, बडीगार्ड मन पर्यो साउकी छोरीलाई, साउकी छोरीकी सङ्गत गरेकी मान्छेले अब नभेटिने गफ नगर्ने, टेलिफोनबाट मात्रै कुरा गर्ने, त्यो भनेकै म हो भनेर चिठी उता फालिदिएर बेरेर गएको होइन अर्कीले उछिटेकी होइन।
हो,
त्यो फिल्ममा त्यो भएको थियो नि। ए कहाँ अलिअलि कहानी या वास्तविकतामा नि हुन्छ त।
त्यो फिल्मसँग मेल खाइरहेछ बढिया फिल्मसँग।
कस्तो कुरो फिल्ममा जे हुन्छ नि त्यो हाम्रो समाजमा हुँदैन, तर हाम्रो समाजमा जे हुन्छ नि फिल्ममा त्यही हुन्छ क्या। यसै बुझ्नुहोस्, फिल्ममा लास्टमा धनीकी छोरी गरिबले गएर उच्च माथि पुग्ने हुन्छ, तर वास्तविकमा समाजमा चाहिँ हुँदैन, फिल्ममा चाहिँ हुन्छ होइन, हुँदैन। अनि यो समाजमा धनी र गरिबको बिचमा प्रेम हुँदैन?
हुन्छ,
समाजमा पनि प्रेम छ, समाजमा पनि लिनेदिनी छ, झैझगडा छ, केटीका निम्ति वार छ, सम्पत्तिका निम्ति काटाकाट छ, ठेकापट्टाका निम्ति हानाहान छ।
काटाकाटै हुन्छ नि।
एउटा क्यारिकेचर गर्ने फिल्महरू बनेका अहिलेका के अरे ती कमेडी सोहरू, यिनीहरू पनि मार्केटमा जे जे शब्द उठाएको छ त्यही शब्दले व्यङ्ग्य गर्ने होइन भने, हाँस्नु त्यही होइन भने,
हो।
विशाललाई ओइ गुन्डु भने पछाडि हामी होइन, ऊ गुन्डु गइदियो फेरि गुन्डु भने त हो नि होइन, अरू बेला त भनिँदैन हो। अब यस्तै भएपछि महावीर पुन बनेर हँसाए होइन, बजारमा जे छ त्यही जाने हो त्यहाँ, तर त्यहाँ जे छ त्यही यहाँ हुने होइन। सुदन गुरुङ कथा भन्ने कुरा त्यो कमेडीमा सबैभन्दा राम्रो चाहिँ वास्तविक सुदन गुरुङ त्यही हो,
त्यसो कम्पेयर गर्न मिल्यो।
मिल्यो होइन। उसले त पुरै भित्रै पसेर उठाइदियो त। अस्ति मिमिर्की गर्दाखेरि के अरे त्यो हामीहरूको गुलाटीले, डाक्टर गुलाटीले होइन, डाक्टर गुलाटीले कागर खान भन्दा ओए उता आऊ भन्दाखेरि अनि त्यो निर्माता भन्थ्यो नि, मलाई त कागर खानको याद आयो यार भनेर भन्थ्यो नि। अनि त्यति चरित्र सर्लक्क झिकेर लिएर आएको छ त आमा छोरा भएकोमा छैन सुदन गुरुङ।
छ
जब मलाई मन पऱ्यो किन त हाइलाइट भएको किन, त्यसमा के कुरो मिल्यो
ठ्याक्कै चित्रण त्यसमा ठ्याक्कै।
मिल्यो। तपाईँहरूलाई जब आम जनतालाई चित्त बुझ्यो नत्र भाइरल हुँदैन नि। जस्तो तपाईँको के हुन्छ भने मैले हिजो शेरचन्द ओली भनेर नाम राखेँ, टेरामस बने ठोक्ने बने भन्न थालेँ, भाइरल भयो।
त्यसो तपाईँ पनि भाइरल हुनुभयो त्यसपछि।
सुन्नु, भाइरल भयो, त्यो भाइरल भएको हो, त्यो शब्द भाइरल भएको हो, म होइन क्या, मैले बोले हुनाले म पनि चासिया मात्रै हो। अर्को कुरो के हो भने अहिले आएर मैले सुदन गुरुङको बारेमा यो प्रक्रिया पुगेन है भनेर भने गलत। सुदन गुरुङलाई गृहमन्त्री हुनु हुँदैन भने होइन नि, रासोपाले नियुक्ति गर्ने हो, रासोपाले जोसुकै बनाओस्, के मतलब हामीलाई, सत्य बना गलत बना जेसुकै गर, उसको सरकार हो, उसले जोसुकै बनाओस्, हामीलाई सरकारको कुरो होइन। सांसद हो, ऊ निर्वाचित मान्छे हो, उसले गृहमन्त्री नभए के गर्ने? प्रश्न उठ्यो गलत आयो, जसले प्रश्न उठायो तिनीहरूलाई चित्तबुद्ध जवाब दिएर भित्र्याउन हो। रामले पनि सीतालाई अग्नि परीक्षा गरेर आगोले पोलेर हेरेर त शुद्ध रहेछस् भनेर फिर्ता ल्याएको थिए क्या भगवान्ले पनि।
जस्तै अब
कम्तीमा त्यति चेक त गर न होइन।
सुदन गुरुङलाई फेरि त्यसै गरेर ल्याएको हो त गृहमन्त्रीमा फेरि?
अग्नि परीक्षा ल्याएर आगो बाल्न बिर्सिहाले,
बिना आगो बालिकन परीक्षा लिएर फेरि भित्र आए।
दाउरामाथिबाट लिएर आयो कि
आगो बाल्न बिर्सिए।
आखिर दाउरा आयो हुन्छ।
अरूलाई देख्दा आगो बले जस्तो देख्यो तर आगो थिएन। जस्तै सुदन गुरुङले यो दुईटा मुद्दालाई के पार लाउन सक्नुहुन्छ अब?
यो पार लाग्ने पहले के पार लाग्ने गर्ने होइन, यो समयले आफै निकाल्छ। जुन जुन शब्दहरू अहिले दुईटा बोलेको छ नि, यो शब्द बोलेर यो सरकारले दुई कदम अगाडि पनि बढ्दैन,
दुई कदम पनि बढ्दैन।
दुई कदम एउटा छिमको माखो पनि भाँचिँदैन। मदन भण्डारीको 51 सालको त्यो काण्डलाई त्यसलाई बाहिर लिएर आउँछु भन्नु, अनि 58 सालको राजा वीरेन्द्रको बाहिर लिएर आउँछु भन्नु, यो काम नपाएर के अरे काम पाइनेस बुहारी कोनी केसको के के भन्थे त्यस्तै हो, त्यो त्यति मात्रै हो, त्योभन्दा गाह्रो छैन।
दास्तिक आँगनको
मैले डे वानदेखि यो सरकार भए पछाडि मैले के भनेको थिएँ भनेदेखि पहिला राज्य संयन्त्रहरू छ र राज्यका अङ्गहरू छन्। हिजोका भ्रष्टाचारहरूका फाइलहरू करोडमा अरबमा रेसियो कति छ, हाम्रो क्षमता कति छ, त्यसबाट 3-3 महिनामा सार्वजनिक गर।
हजुर।
सदन चलेको बेलामा सदनमा गृहमन्त्रीले सार्वजनिक गर्ने कार्यप्रगति विवरण हेर्नुहोस् है, सदन नचलेको बेलामा गृह मन्त्रालयबाट पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने कार्यप्रगति, अघिल्लो पटकको भन्दा पछिल्लो पटक केही न केही उपलब्धि आएकै हुनुपर्छ भनेर राज्यका संयन्त्रहरूलाई, अख्तियारलाई, अनि सिआइबीलाई, प्रहरीलाई, अदालतलाई यो जम्मै दिएर यसको 3 महिनाको कार्यप्रगति कहाँबाट कहाँ पुग्यो त्यो जनतालाई एनाउन्स गर्ने भन। सबै फाइलहरू उनीहरूले खोल्दै जान्छन्, त्यो सरकारले खोल्नु परेन। प्रश्न जनताबाट उठेर आएको छ, फलाना फाइल, फलानु फाइल, फलानु फाइल, फलानु फाइल, हामीले भनेको छौँ नि त, व्यक्तिगत रूपमा नाम राखेका छौँ नि त, 30-40 वटा नाम छन् नि। पूर्वको जापानिज अधिकारी, पश्चिममा बलराम लिचीबारी भनेका छौँ नि हामीले। हेप्ने बासकोटा, ठोक्ने बस्नेत, ओम्नी ढकाल, सिउरानी सिटौला, पानीट्याङ्की पोखरेल,
तपाईँको मुसे दाइ छुट्यो।
मुसे दाई वर्षमान 24 क्यारेट, धुन्दुको कुरो अर्कै छ, त्यस पछाडि गएर अर्को कृष्णबहादुर हङकङवाला छन् नि हाम्रा, होइन? त्यो स्काउट खड्का, सरदार राणा, भुटानी खाँड, वाडीवाडीमा को को छन् आफै जान भनेर हामीले भने होइन। यी सबै कुराहरूका यस्ता काण्डहरू, अब एनसेल घोटाला काण्ड छ, एयरपोर्ट छ, भैरवा छ, काठमाडौँ छ, त्यस पछाडि गएर शैतान निवास छ, जब जति आयो नि प्रश्न उठेका चिजहरू जति सबैको त्यसको छिनोफानो गर्दै लिएर जाऊ, राज्यलाई जिम्मा देऊ, उनले 3-3 महिना प्रगति गरेर लिएर आउँछ। तिनीहरूको काम भावी दिशातिर लाग। उदाहरण के दिएको छु भनेदेखि म आज काठमाडौँ बस्छु, मेरो गाउँको जग्गा विगत 20 वर्षदेखि बाँझो छ, कतिपय जग्गा मेरो बाँझै छ होइन। त्यो बाँझो भएको जमिनको अहिलेसम्म 20 वर्षको आम्दानी कति हुन्थ्यो? तलको त भाडा खाइछु ल ठिकै छ, मैले जहाँ भाडामा लाग्थ्यो त्यहाँको भाडा खाइछु, भाडामा नलाग्ने जग्गा मेरो बाँझो छ। त्यो बाँझो जग्गाको कमाइ कति हुन्थ्यो भनेर अब त्यो 20 वर्षसम्मको कमाइ म त्यही बारी निचोरेर निकाल्छु भन्न थालेँ भने
त्यो सम्भव छैन।
म सिद्धि होइन, कतिखेर गयो त्यो बराबरको कमाइ म अहिले लिन्छु भन्ने सिद्धि होइन। म भोलिदेखि जान्छु र 6 महिनाभित्रमा म बारीमा मकै फल्ने बारीमा मकै, तोरी फल्ने बारीमा तोरी, कोदो फल्ने बारीमा कोदो, पिँडालु हुने ठाउँमा पिँडालु, सगरभन्दा हुने ठाउँमा सगरभन्दा, केरा बारीमा केरा, घरबारीमा होइन सागपात, गौरीबारीमा गौतोरी, डोडे खेता धान, पल्लो खेता आलु, यो लगाउँछु र यो एक सालभित्रमा घरभरि अन्न टमाटर बनाउँछु, नगदे बारी बेचेर पैसा कमाउँछु। अब सुरु गरेँ भने आगाउँसम्म, अहिले जाँदा पो मेरो घर रित्तो हो, आगाउँ त मेरो घर त अन्नपूर्ण हुन्छ नि। अर्थात् तिमीहरूले हिजोसम्मको भ्रष्टाचार छोडेर भोलिदेखिको भ्रष्टाचार रोक्यौ भने पनि आजसम्म बगेर गएको पानी बगेर गयो, अहिले थुन न बाबा, भोलि बिहान त डुबिहालिन्छ नि पुखारीमा, डुबिँदैन,
जस्तै नक्कली यो शरणार्थी भुटानी शरणार्थी काण्डको पनि विषय उठिरहेको छ यतिखेर।
सुरु हुन्छ नि। यी काहीँ कतै केही यो सबै यी छ नि, काम नगर्ने, हल्ला गर्ने, खाने, तिनबाट लाने, मान्छे खोज्ने, भत्ता पचाउने कार्य मात्रै हो।
यो भत्ता पचाउनु मात्रै हो।
यी सबै कामहरू सरकारले गर्ने कामै होइन। सरकारले दैनिक कार्य सम्पादन गरेर भावी दिनका कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्यो, रोजगारी सिर्जनातिर लानु पर्यो, उत्पादन अभिवृद्धितिर लिएर जानु पर्यो, अनि त्यस पछाडि गएर अनावश्यक खर्च कटौतीतिर लिएर जानु पर्यो। यस्ता यस्ता कदमहरू एजुकेटेड बनाउँदै लिएर जानु पर्यो, व्यापार गर्नलाई बजारीकरण बनाउँदै लिएर जानु पर्यो, उत्पादनमा कस्ट मिनिमाइज हुने उपायहरू होइन, सस्तोमा बढी उत्पादन गर्ने उपायहरू रोज्न थाल्नु पर्यो।
हजुर।
यी विविध कुराहरू सोचेर राज्यले बसेर जनतालाई त्यतातिर रणभुल्लामा पारेर पहिलाकालाई छोड होइन, पहिलाकालाई बिस्तारै झिका
जस्तै धेरैले भन्छ नि यो सरकार त यो
होइन। ल मानिलिउँ तपाईँको ल मदन भण्डारीलाई मारेको पनि दरबार हत्याकाण्डमा संलग्न भएको पनि रिपोर्टले यो भन्यो कि जम्मै गिरिजा प्रसाद कोइरालाले गर्न लगाएको भनेर भन्यो। ल परिणाम यो आयो, मैले मान्यो है, मैले भन्नु खोजेँ। अब तपाईँले र मैले एक गिरिजाले गरे रहेछ यार भनेर अर्थ के? अर्थ के?
त्यसको उपलब्धि के मान्छे नै छैनन्।
न गिरिजा प्रसाद कोइराला छन् यहाँ जेल हाल्नलाई, न यी मरेका मान्छेहरू निस्किन्छन्। अनि यो ढिलो पाएको न्याय छ नि, मलाई यति रिस उठ्थ्यो नि, कहिलेकाहीँ के हुन्थ्यो भने नि, म 5 साल पढाउने, काठमाडौँ आउने, कोटेश्वरमा बानेश्वरमा मेरो स्टेसन, अन्तिम स्टेसन कोटेश्वर आए पछाडि सिट खाली हुन्छ हो। ल अब म 5 सालदेखि
उभिएर आउनु परेछ।
कोटेश्वरसम्म उभिएर आएर बानेश्वरबाट त्यो कोटेश्वरबाट बानेश्वरसम्म त्यो सिटा बस्छु म, रिस उठ्छ क्या त्यो हुँदाखेरि।
जस्तै अब रासोपाले
अनि अब यिनीहरूले 51 सालको लिएर आएर मर्ने बेला मान्छेलाई गाह्रो
यसको कुनै उपलब्धि छैन।
नाइट बसमा रातभरि आएर थानकोटा आए पछाडि 4जना मान्छे परे पछाडि अनि सिट पाए जस्तो बालाजुसम्म जानलाई सिटमा बस्या 1 मिनटमा बसमा पुग्छ गाडी, 5 मिनटमा। के भन्नु त्यहाँ ल आजको पसारो।
जस्तै हिजो एउटा अलिकति प्रसङ्गको विषय पनि छ यो। जस्तै हिजो जान्नेलाई छान्ने भन्नेहरू नै आज भत्ता खोजिरहेछन्, हेर्नुहोस् त, प्रशिक्षण भत्ता चाहियो अरे अब
अनि जानीलाई छानेको छैन त उसले। मैले तपाईँलाई अस्ति नै भने होइन, रासोपामा छापामार युद्ध गर्न जान्ने पनि
रासोपामा।
रासोपामा, लठाभद्रसँग हिँड्ने पनि लठाभद्रै पाराले हिँड्न कसरी हिँड्न सकिन्छ भन्ने कुराको जान्ने पनि रासोपामा काङ्ग्रेसहरू, छापामार भने माओवादीहरू। अनि त्यो खुरापाती दिमाग लगाएर देश चलाउने के चलाउनु पर्छ देश कसरी भन्ने कुराको जान्नेहरू एमालेहरू, ती पनि रासोपामा।
त्यो रासोपामा।
पुलिसमा पुलिस प्रशासन चलाउन जान्ने पनि एमालेमा, टिकटक बनाउन जान्ने पनि एमालेमा, चन्दा उठाउन जान्ने पनि के रासोपामा, यो पनि रासोपामा, टिकटक बनाउन जान्ने पनि रासोपामा, एनजिओमा काम गरेर आएका पनि रासोपामा, एनजिओको काम त गर्न जाने नि त, समाजसेवा भनेर पैसा कमाउन सक्ने जान्ने पनि रासोपामा होइन, प्रश्न सोध्नु जान्ने पनि रासोपामा, पत्रकार पनि ती छन्, अभियन्ता पनि ती छन्, अभियान चलाउन जान्ने पनि रासोपामा।
रासोपामा।
नजान्नेको काहीँ केही नजान्नेमा कम्तीमा गर्भवती बनाउन जान्ने भए पनि चल्छ भनेर लिएर गएर एउटा कार्की ल्याएको होइन हामीले। रासोमा जम्मै जान्ने छ, जान्नेलाई छाने, सबैमा जान्ने छाने हो र
जान्नेलाई छान्ने भनेको सबै त्यहीँ छन्, तर प्रशिक्षण भत्ता चाहिँ किन चाहिन्छ फेरि?
त्यो होइन। यस्तो हो, त्यो चाहिँ त्यो मेरो बहिनीले, अनि मेरो त्यही त मेरो बहिनी नेपाली छोरी होइन, अनि त्यो मेरो बहिनीले चाहिँ यो सभासदहरूको संसदमा उभिएर बोल्नलाई कसरी बोल्ने भन्ने कुरा, के बोल्ने भन्ने कुरा जहिले पनि ट्रोल हो नि त।
रन्जु दर्शना। ओहो।
त्यसकारण ट्रोल नहुने गरी बोल्न कि त अनुभव चाहिन्छ कि त ट्रेनिङ चाहिन्छ।
ट्रेनिङ भत्ता चाहियो अब।
हो, अनि ट्रेनिङ चाहिन्छ। यिनलाई तालिम नदिएदेखि यी सभ्य छैनन् है भनेर व्यङ्ग्य गरे हो। हामीले रन्जु दर्शनाले आफूलाई भत्ता चाहियो भनेर मागे होइन। हुन त बिचरा अब त्यो नानी होइन धेरै सम्पन्न त होइन, होइन, मालतिरै बसेकी हो क्यारे होइन, त्यो छ। त्यसले गर्दाखेरि उनी त्यति त्यो धेरै सम्पन्न कारण गुरुङ त होइन, ऊ पनि नभए पनि अरू जस्तो नभए पनि तालिम आफै पनि लिन सक्ने हैसियत भएका नि छन्। अब चन्दाई भाँडेर हिँड्ने मान्छेहरू आफूले तालिम लिन नसक्लान् भन्ने छैन हेर्नुहोस्। तर यहाँ भनेको अर्थ के हो भनेदेखि रासोपाका धेरै सांसदलाई तालिम नदिने भनेदेखि यिनले खत्तम पार्छन् भन्ने कुराको व्यङ्ग्यात्मक सङ्केत त्यहाँबाट दिया हो।
तर बोल्नलाई पनि प्रतिबन्ध लागेको छ भन्ने कुरा पनि हल्ला छ अहिले।
त्यो त गर्नु परिहाल्यो नि, मिल्दैन। रासोपाले त चोलो लाएर राख्नुपर्छ त हामीले सुरुमै भने नि, तिमीहरूका 10 तिर आएका छन्। मैले राजीवलाई धन्यवाद दिन जाँदा आइदिन, राजीव 10 गाउँबाट लिएर आएका बुहारीहरू छौ तिमीहरू, 10 गाउँबाट लिएर आएका बुहारीहरू, छोरा होइनौ नि 10 भाइ, रासोपाका सन्तान होइन नि, रासोपाका बुहारी हौ। बुहारी पनि त एका घरे हो नि त, एका घरे हो। एउटै भान्सामा 5 वर्ष खायो भने अर्को 5 वर्षलाई फ्री, तिमीहरूलाई फेरि बोनस।
खान सक्यो भने।
यो 5 वर्ष एकै भान्सामा खायो भने थप 5 वर्ष बोनस दिइन्छ। सम्हालेर राख्नु, बोलेर ठुलो हुँदैन होइन। पार्टीले यिनलाई एकै घरमा चाहिँ राख्नुपर्छ। बुहारीका मुख छिचरा छन्, यिनीहरूलाई घरको संस्कार नसिकेसम्म बाहिर गएर बोल्न नदिनु भन्ने छ। सबै छिचरा तित्रा मुख जस्ता छन्। अब त हिजोदेखि त टेन्सनै भयो, उहाँ आनन्दमेलले गएर पेट्रोल हाल्दै होइन, तिमीहरू मरेका लासहरू बोलेकै बोले, जे पनि गर्ने तिमीहरू अलिकति सोच छैन, नयाँ जान्ने के भनेर आएको होइन, मरेका लास रहेछौ, के का युवा तिमीहरू,
जसले जे गर्दा टेबल ठोक्ने,
टेबल डग्ने भन्दै पछाडि ओहो जवाब दिन उतिखेरै आउँछ नि त। हाम्रो छ नि खगेन्द्र होइन, बोलेर भन्दै त यिनी जम्मैलाई पेलिदिन्छौँ नि, हामी बोलेरै जितिन्छौँ। हाम्रो नेतै बोलीमै उहाँ विश्व रेकर्ड कायम राखेको बोलेर होइन।
बोलेर सकिएको।
हामी त रवि दाइले नबोल भनेर मात्रै नबोले भन्दैछ नि, ऊ कति छाडा बोल्छ भन्ने कुरा, कति गैर जिम्मेवारपूर्ण बोल्छ भन्ने कुरा त उसले भन्नै पर्दैन नि, हामीलाई पहिल्यै थाहा छ नि माइतीघर मण्डलैमा।
रवि लामिछानेले
हामीले रासोपाका सभासदहरू यी 150 जना दोस्रो पटक चुनाव जित्ने हैसियतमा छैन। जनताले होइन उम्मेदवारको अनुहार हेरेर भोट हाले भए 100 जना जति रासोपाका उम्मेदवारहरू तेस्रामा कम्पिटिसन गर्थे। अहिले सदना छन् जम्मै जितेर गएका, त्यो पनि भारी मतले। होइन, चुनाव कस्तालाई हराइरहेछन् उनीहरूले, हेर्नुहोस् त्यहाँ।
पाँचचोटि प्रधानमन्त्री बनेकोलाई नै हराए।
होइन, त्यो त हरायो, त्यो व्यथितिका नामबाट लिएर अन्य पार्टीमा पनि राम्रा मान्छे भनेर त्यही समूहले जम्मैले फलानु फलानु जस्ता मान्छे भइदिएदेखि सदना हुन्थ्यो भने मान्छे वास्तवमै समाजसेवा गरेर अम्लो ठडाउन नमिल्ने मान्छे चाहिँ काङ्ग्रेस एमालेमा छैनन्। तिनलाई पनि त चिरिकै दिएनन् नि, तेरो पार्टी मन परेन भने होइन। भने पछाडि यस्ता पात्रहरूले चुनाव जितेर आएका छन्। अनि ती पात्रहरूलाई आजै भोलिदेखि नै छोडिदिने भनेदेखि त तपाईँ हामीले त कामै पाउँदैनौँ नि, होइन?
सब उनीहरूले गरिदिने भए।
कस्तो अहिले रासोपाका सभासदहरू अन्तर्वार्ता दिन जान थाल्यो भने नि दिनको 5वटा त मलाई कसले फोन गर्छ भने मेरो हप्तामा एकचोटि पालो आउँछ।
जस्तै अब अन्तिम प्रसङ्ग, दुर्गा प्रसाई देखेर झापाको गर्मी छल्नलाई फेरि काठमाडौँ आइसक्नु भएको छ। आज एयरपोर्टमा ओर्लिने बित्तिकै उहाँले के भन्नुभयो भने राजदरबार हत्याकाण्ड पत्ता लगाउनु छ भने बाबुराम भट्टराईको नाकमा अन्तको खोर्सानी होइन, फेरि झापाको अकबरे खोर्सानी नाकमा लगाइदियो अनि बोल्छन् भनेर भन्नुभयो। कसरी हेर्नुहुन्छ यसलाई?
एउटा कुरो के छ भने दुर्गा प्रसाई सूचना राख्ने मान्छे हुन् र सूचनाले पछ्याइरहेको व्यक्तिको रूपमा दुर्गा प्रसाई पर्छन्। दुर्गा प्रसाईलाई राजदरबार हत्याकाण्डभन्दा अगाडिको डिजाइन गर्ने बेलामा बाबुराम भट्टराई पनि थिए, होटल लाली कि के भन्ने ठाउँमा, नेपालको भारतको कहाँ हो, त्यहाँ बसेर बस्दाखेरिकोमा उनी पनि संलग्न छन् भन्ने कुरामा यो सूचनाको आधारमा उनले पटक पटक दरबार हत्याकाण्ड गर्नलाई पहिला डिजाइन गर्ने बेला लिनु त देशभित्रको मान्छे लिनु पर्यो नि त, सेना प्रहरीले हात लिनु पर्यो नि त, होइन? कसैलाई हत्या गर्ने भनिसके पछाडि त होइन, त्यो पहिला हामीले कथा पढ्ने गरेका थियौँ कि घरमा 4जना मान्छेहरू राखिएछ, हेर्नुहोस् है, 4जना प्रहरीहरू राखे पछाडि होइन तपाईँको सर्पो, स्याल, होइन पुलिस, भन्नुहोस् है, सर्पो, स्याल, पुलिस, बाघ, चारवटा राखेर के सर्पो,
कुखुरा, पुलिस,
पुलिस, स्याल, बाघ, चार सुरमा चारवटा ती जनावरहरू राखेर अनि घरको सुरक्षा राख्नलाई साउ गयो।
स्याल,
चोरहरू गइसके पछाडि चोरहरूले के गरे भने तल गएर बसेर एउटाले पहिला सर्पको भएतिरको तलपट्टि गएर ट्वार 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 गरेर कराउन थाल्यो, भ्याकुतोको आवाज निकालेर। भ्याकुतोको आवाज सुने पछाडि सर्प भ्याकुता खाना लोभले ऊ भ्याकुतो चोर्ने हो होइन। अनि तल गएर अर्कोले कुखुरा भाले कराउन थाल्यो, कुखुरो कराउन थाल्यो,
स्याल पछि लाग्यो होला फेरि।
स्याल कुखुरोतिर दौड्यो, मृग कराइदियो अर्कातिर गएर, मृग कराएको थाहा पाए पछाडि बाघ उता लाग्यो। मान्छे होइन, मान्छेहरूलाई गीत गाइदियो पुलिसले, सर्प बाघ स्याल यिनीहरू भएका ठाउँमा को आउँछ भनेर। अनि उतापट्टि गएर ऊ पनि अब पुलिस भने त पुलिसलाई होइन स्त्रीलिङ्गीको स्वर सुने पछाडि गीत गाइदियो उसले, एक्लै गीत गाइदियो अलिक तल बसेर। अनि ऊ त्यो महिलातिर दौड्यो, चारवटा दौडे, बाँकी रहेकाले अरू तिनजना छिरे, घर रित्तो पारे, फर्केर उयो जम्मै छेउमा आउँदाखेरि कोही पनि कसैले पनि केही भेटेन। यहाँ आउँदाखेरि घरभित्रको सम्पत्ति पनि केही पनि भेटिएन, सबै चोरिसकेको थियो। भने जस्तै हो, जसलाई जे चाहिन्छ त्यसलाई त्यतै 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 चटनी फालेपछि
जस्तै दुर्गा प्रसाईको अबको
ऊ हुन्छ। दुर्गा प्रसाईले अहिले यो बोल्दै लिएर जाँदाखेरिको जस्तो सुरक्षा दिनेमा त्यो सुरक्षा दिँदाखेरिको अघि मैले भने तिनलाई त्यो दिए पछाडि सेना प्रहरीलाई के दिने, नेतालाई कुन पद दिने, माओवादीलाई के दिने होइन, अब प्रज्वल शमशेरलाई के दिने, त्यहाँभित्रको पहुँच बनाउनेलाई के दिने, यी सबैका मुखभरिका पूजा लाउन पुग्ने भएपछि अनि यस्ता काण्डहरू घट्छन्। जस्तो जेनजी आन्दोलन पछाडि नै अहिले रासोपाबाट क्याबिनेटमा गएका व्यक्तिहरूले सम्पत्ति विवरण पेश गरेका छन्। यदि त्यो सम्पत्तिमा सबैसँग सुन छ, त्यो सुन भदौ 23 भन्दा अगाडि नै अथवा भदौ होइन गएको जेठ असारतिरै किने भए भिन्नै कुरो, नत्र यो मुक्सिर पुसमा आएर किनेर अहिले 100-100 तोला सुन 150 तोला सुन देखाएको भए त्यो आन्दोलनमा जेनजी आन्दोलन गराउन र राज्य सत्ता पल्टाउनलाई होइन अनि परिचालन गर्ने समितिले यिनको मोटिभेसनको लागि दिया पैसाले किने सुन रहेछ भनेदेखि के गर्ने भयो? त्यही भएर हामीले सम्पत्तिको बिल देखो है, बिल देखो। 8-10 वर्ष अगाडिको हो भनेदेखि घरमा राख्न किने भनेदेखि त्यो काँचो हुँदैन, त्यो गहनाको रूपमा हुन्छ। अनि तिमीहरूले कहीँ कतैबाट ऋण लिएर अहिले नाफा कमाउन निम्ति सुनको भाउ बढ्दैछ भनेर सुनमा नाफा हुन्छ भनेर किने भनेदेखि तिमीहरूले किने थिएन, बिस्केटमा हुन्छ, बिल हुन्छ, देखो।
त्यसो
होइन तिमीहरूसँग होइन आधी किलोको 200 ग्रामका ढिका ढिका छ भनेदेखि त्यो सुन छ भनेदेखि तिमीहरूको सुन गए अवैधानिक सुन हो। किन अवैधानिक हो भने 20 किलो सुन लिएर आउँदाखेरिको नेपाल राष्ट्र बैङ्कले एउटै व्यक्तिलाई 4 किलोको ढक दिँदैन, दिन्छ? दिँदैन। त्यसकारण तिमीहरूसँग भएका सुनहरू गहनाको रूपमा छन् भने तिमीहरूको पैतृक हो, बिस्केटको रूपमा 10 ग्राम 20 ग्राम असर्फीको रूपमा छ भने तिमीहरूको लगानी हो। त्यो किनेको डेट देखाउ। प्रश्न उठाउनेलाई यति गरिदिइसके पछाडि आम जनताले धेरै शङ्का गरिराख्नै पर्दैन नि, होइन? तपाईँ हामीले लगानी गर्न नहुने कमाएको पैसाले पहिलाका हाम्रा बाबुबाजेले खोरे किन्थे भने अहिलेकाले सुनमा लगानी गर्छ, सेयरमा लगानी गर्छ, होइन? गर्छ नि मान्छेले, कहाँबाट रिटर्न आउँछ, कहाँबाट फाइदा हुन्छ त्यही लगानी गर्छ, कमोडिटीमै गर्छ, राम्रोसँग चलाउनु पायो भनेदेखि त्यही गर्छ भने जनताले चाहेको भने ती गर्छन्।
जस्तै
त्यो गर्ने भएको हुनाले यो राज्यलाई छानबिन गर्ने भनेर त्यो चाहिँ पाग्रेलाई कुरा गर्नु त्यो नगरिकन चुप लाएर छोडिदिया भए हुन्थ्यो। सबैभन्दा राम्रो काम के गरे भए हुन्थ्यो भने अगाडि बढ्या भए हुन्थ्यो र पुराना फाइलहरू राज्यका संयन्त्रहरूलाई केही कर्मचारीहरू थपेर होइन अलिकता रूपमै यो अध्ययन गर्ने भनेर एउटा आयोग र एउटा विभाग छुट्टै राखेर सम्पत्ति हिजोका भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणका मुद्दाहरू हेर्नलाई, छानबिन गर्नलाई मुद्दा लिने र उ गर्ने, कतिवटा मुद्दा दर्ता भए, कतिवटा फरफारक भए, कतिवटा अदालत दर्ता भए भनेर त्यो संयन्त्र एउटा बनाइदिने। अनि संयन्त्रलाई राज्यले प्रधानमन्त्री र गृहमन्त्रीले तोकेरै 3 महिनाभित्र कति कार्य प्रगति हुन्छ लिएर आउनु लाग्यो। 5 वर्ष लाग्यो, 7 वर्ष लागोस्, छानबिन जम्मै गर, एउटा पनि नछोड,
कोही छुट्नु भएन,
छुट्नु भएन। अनि पहिला अरबबाट सुरु गर, त्यसपछि करोडका मान्छे जा, अनि 50 लाखका जा। यो पुरानोको मात्रै, नयाँलाई अहिलेको संयन्त्र छुट्टैले काम गर्छ, अब भ्रष्टाचार हुन दिइने छैन भन्यो भनेदेखि त 1 वर्ष पछाडि तिनीहरूले छानार ल्याउन्जेलसम्म देश बनेर कहाँ पुगिसकेको छ।
त्यसै दुर्गा प्रसाईले अब फेरि आन्दोलन गर्ने रे, फेरि हेर्नुहोस् त अब यो उहाँको 12
अब अहिले गर्दैनन् उनीहरूले। मुसिर साथ दुर्गा प्रसाई जिन्दाबाद आउँछ नारा। रासोपाले यही मती लियो भनेदेखि अब वैकल्पिक एकचोटिलाई यसो यसो नजर लाउने मान्छे दुर्गा प्रसाई नै हुन्।
अबको विकल्प भनेको दुर्गा प्रसाई हुन्,
जनता ओहिरिने ठाउँ त्यहीँ हो, अर्को देखिया छैन, अर्को देखिया छैन।
अरू विकल्प छैन। हस् बलराम, यहाँलाई धेरै धन्यवाद, नमस्कार, छुट्छौँ।
हस् त, नमस्कार।